पुलिस चौकीमा नि लग्यो, कतिचोटि लगेको, 2-3 चोटि नै लगेको। अनि त्यहाँबाट लाँदाखेरि चाहिँ अनि म केटीहरूसँग हिँडेको छैन, अब मेरो बुढी र छोरा मिलाएर राख्छु भनेर भन्ने। अनि के अरे कालीमाटी चौकीतिर नि लग्यो, के अरे पैसा पनि छैन, खानालाई पनि छैन भन्दाखेरि त ठिक्क पऱ्यो भने बाध्यता भएर आफ्नो इज्जत कसरी कसले चाहिँ फाल्नु मन छ भन्नु त। मलाई यस्तै मिडिया अगाडि आएर बोल्नु मन थियो र मलाई। गाउँमा गएको 1-2 दिनसम्म चाहिँ सम्पर्क भइरहेको थियो, छोडिदिनु भयो। अब तपाईँको पनि 2जना मान्छे राख्नु, मेरो पनि 2जना मान्छे राख्छु, छोडिदिनु भयो, त्यस्तै कुरा गरौँ न भनेर भन्दाखेरि त नि अनि त्यो मेरो मान्छे नै बोलाउनु पर्दैन, तेरो मान्छे नै बोलाउनु पर्दैन, तर म गएपछि सिधै श्रीमती भएको हिसाबले अब अलिकति सोध्ने कहाँ गएर आएको के भनेर त केटीसँग लागेर कतिचोटि पिटे खाइसकेको, कतिचोटि नै मैले कति दुःख पाइसकेँ, दुःख लाग्छ, कति रुन्छु। अब रुँदा रुँदा पनि आँखा कमजोरी नै भइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा बहिनीले चाहिँ हामीलाई बिहानै फोन गरेर श्रीमान चाहिँ केही समयदेखि चाहिँ बेपत्ता भएको भनेर फोन गरिसकेपछि हामी चाहिँ अहिले कालीमाटीमा आइसकेका छौँ र विशेष गरी श्रीमान चाहिँ पटक पटक अन्य केटीहरूसँग चाहिँ रङ्गे हात भेटेको पनि भन्नुभएको छ र यो लकडाउनकै समयमा श्रीमान फरार भइसकेपछि उहाँहरूले कस्तो खाल कसरी बसिरहनु भएको छ, के के चाहिँ समस्या झेल्नु भएको छ, हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। उहाँको सानो बच्चा पनि रहेको छ, बच्चासँगै उहाँ चाहिँ एउटा कोठामा बसिरहनु भएको छ र यो लकडाउनको समयमा अत्यन्तै दुःखद हिसाबले बसिरहनु भएको छ। उहाँ चाहिँ रामेछापको हुनुहुन्छ भन्नुभएको छ। हामी उहाँसँग नै विशेष कुराकानी गर्दैछौँ। बहिनी यहाँलाई स्वागत छ, नमस्कार गर्न चाहन्छु। हजुरको नाम भन्नुहोस्।
अरुणा श्रेष्ठ।
अरुणा श्रेष्ठ।
हजुर।
हजुरको घर चाहिँ कता हो?
रामेछाप।
रामेछाप।
हजुर।
अनि तपाईँलाई श्रीमानले चाहिँ छोडेर जानुभएको कति समय भयो?
2 महिना, 2 महिना, लगभग 2 महिना हुन लाग्यो।
2 महिना। श्रीमानको नाम चाहिँ के हो?
सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठ।
हजुर।
के गर्नुहुन्छ तपाईँहरू?
मोमो बेच्ने, गाडामा मोमो बेच्छ ताचलमा, यहीँ माथि।
ए, काठमाडौँ आउनु भएको चाहिँ कति समय भयो?
काठमाडौँ आएको त 6बाट 7 लागिसक्यो, 7 वर्ष लागिसक्यो।
7 वर्ष भयो।
हजुर।
विवाह चाहिँ काठमाडौँमै भएको?
हजुर, काठमाडौँमा।
भनेपछि अहिले तपाईँहरू श्रीमानको खोजीमा हुनुहुन्छ होइन?
हजुर।
श्रीमान चाहिँ सम्पर्कविहीन भएको चाहिँ कति समय भयो लगभग?
सम्पर्कविहीन भएको त 3-4 महिनै भइसक्यो। अनि गाउँमा गएको थिएँ म, गाउँमा गएकोदेखिबाट गाउँमा गएको 1-2 दिनसम्म चाहिँ सम्पर्क भइरहेको थियो। त्यहाँबाट पछि मोबाइल हरायो भनेर अनि सम्पर्क विहीनै भएको।
खास त्यो जुन सम्पर्कविहीन हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको झगडा कामहरू के कारणले चाहिँ सम्पर्कविहीन भएको थियो, के थियो त्योभन्दा अगाडिको कुरा अलिकता बताइदिनु।
त्योभन्दा अगाडि त अब केटीसँग हिँड्ने, बाइकमा हालेर हिँड्ने, अनि त्यहाँबाट अनि दाईहरूले नि देख्नुभएको। अनि त्यहाँबाट देखेपछि चाहिँ अनि किन यस्तो केटीहरूसँग हिँड्छ भनेर मैले सोध्थ्यो। सोधेपछि म हिँडेको होइन, मेरो साथी मात्र हो, के अरे एकछिन डुल्ने मात्रै हो भनेर चाहिँ भन्थ्यो त्यतिखेर। अनि पछि पछि झनै झनै अनि अरू अरूले पनि देख्ने भयो। अनि म आफै गएर कराउँदाखेरि पनि केटी लिएरै हिँड्ने, अनि त्यहाँबाट अनि त्यस्तो त्यस्तो कुरामा झगडा हुन्थ्यो।
भनेपछि अहिले यहाँनिर तपाईँ एक्लै बस्दै हुनुहुन्छ छोरासहित?
हजुर, एक्लै हो।
कस्तो छ यहाँको अवस्था चाहिँ तपाईँहरूको?
अवस्था त अब के भन्नु, अब ठिकै छ छन त अहिलेसम्म चाहिँ। लकडाउन भएर व्यापार गर्न चाहिँ दिएको छैन, अलिकति गाह्रो नै छ।
बच्चा चाहिँ पढ्नुहुन्थ्यो कि पढ्नु चाहिँ बेला भएको छैन?
पढिसक्यो बाबु त अहिले युकेजीमा पुग्ने हो, अहिले लकडाउन भएर चाहिँ गएको छैन।
लगभग यो एकदम दुःखद खालको यो घटनाहरू अहिले समाजमा घटिरहेका छन्। तपाईँहरूको विवाह चाहिँ के विवाह भएको थियो? मागी थियो कि भागी थियो कि कसरी विवाह गरेको थियो, अलिकता त्यो चाहिँ बताइदिनु।
विवाह त अब मेरो दिदीको देवर हो, अलिअलि भेट भइरहेको थियो। अनि फोनमा कुरा भएपछि चाहिँ अनि धेरै फोनमा कुरा पनि भएको होइन। प्रेम विवाह भनौँ कि अब के भनौँ, अब त्यस्तै भागेरै हो।
भागेर गर्नुभयो। कति वर्ष उमेर गर्नुभयो?
हजुर। 16 वर्षमा।
16 वर्षमै विवाह गर्नुभयो।
हजुर।
तर 6 वर्ष नबित्दै तपाईँहरूको चाहिँ एक खालको विवाहमा चाहिँ खाँचो आयो।
हजुर।
यसमा चाहिँ तपाईँको चाहिँ कति पनि दोष छैन जस्तो लाग्छ कि के लाग्छ? श्रीमानको मात्रै दोष हो कि तपाईँको पनि दोष छ कि काहीँ कतै मनमा एकदम छातीमा हात राखेर भन्नुपर्दा के लाग्छ तपाईँलाई?
होइन, अब मेरो दोष त खै अब त्यति छ जस्तो मलाई लाग्दैन होइन। अब ऊ बाहिर हिँडेपछि त अब श्रीमती भएको हिसाबले अब अलिकति सोध्ने, कहाँ गएर आएको के भनेर त सोध्न त पर्यो नि। त्यस्तो सोध्ने बेलामा अब उसले अब जहाँ गएर आए पनि के मतलब, अब केटीहरूसँग लागेपछि अब केटा मान्छेहरू त्यही त नि, अब ठुलो ठुलो कुरा गर्ने कुट्ने, त्यही भएर नि हो झगडा पर्ने चाहिँ, अरू केहीमा होइन झगडा पर्ने।
कुटपिट पनि गर्नुहुन्छ तपाईँ?
हजुर, कुटपिट त पहिलादेखि नै हो गर्ने चाहिँ, धेरै नै कुटाइ खाएको हो मैले त।
के के चाहिँ गर्नुहुन्छ तपाईँले विशेष?
विशेष भन्नाले अब बाहिर बाहिर घुमेर आउने, अनि कहाँ गएर आयो भन्ने बेलामा अब म यतातिर गएर आएको भन्ने कुनै बेला, कुनै बेला म जहाँ गएर आएँ नि तँलाई के मतलब भन्ने, त्यस्तै त्यस्तै कुरामा निहुँ खोज्ने अनि कुट्ने, त्यही हो।
भनेपछि धेरै कुट्नुहुन्छ।
त्यस्तो बेला तपाईँले उहाँलाई चाहिँ के हुन्छ नि, पुलिस चौकी लाने यस्तो गर्नु केही गर्नु भएन?
हजुर, धेरै नै हो। पुलिस चौकीमा नि लग्यो, कतिचोटि लगेको, 2-3 चोटि नै लगेको। अनि त्यहाँबाट लाँदाखेरि चाहिँ अनि म केटीहरूसँग हिँडेको छैन, अब मेरो बुढी र छोरा मिलाएर राख्छु भनेर भन्ने। अनि के अरे कालीमाटी चौकीतिर नि लग्यो। लाने बेलामा चाहिँ अनि कोठामा गएपछि फेरि त्यही टर्चर दिने, तेरो दाजुभाइले आएर यस्तो गरिस् उस्तो गरिस्, तँलाई म कहाँ राम्रो हुन दिन्छु र, तँलाई नागरिकता बनाइदिनँ, तँलाई कुन हिसाबले तँलाई म नागरिकता बनाइदिउँ भनेर निहुँ खोज्ने, त्यस्तै हो।
तपाईँको श्रीमानको फोटोहरू केही छ तपाईँहरूको विवाह दर्ता वा यताउता?
विवाह दर्ताहरू त केही पनि छैन, बनाए पहिलादेखि नै बनाइदिनु बनाइदिनु भन्दा नमानेको। अब अरूलाई अरूको त बनाएको छैन, तँलाई किन आवश्यक, जुन बेला आवश्यकता पर्छ त्यही बेला बनाइदिन्छु भनेर चाहिँ भन्थ्यो पहिला। अब यो केटीहरूसँग लागिसकेपछि त अब बनाइदिन्छु बनाइदिन्छु भन्ने ठाउँमा परेपछि चाहिँ अब कोठामा आएपछि तँलाई बनाइदिँदैन भन्ने निहुँ खोज्ने, त्यस्तै हो।
भनेपछि बच्चा भइसकेको छ अब त होइन?
हजुर।
बच्चा भइसकेको छ। अनि तपाईँको घर परिवारबाट चाहिँ कसले सपोर्ट गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले घर परिवार भन्नाले नि अब दुईवटा भतिज हुनुहुन्छ घरपट्टिकै, जेठा जेठाजुको छोरा दुईवटा, अनि माइतीपट्टिले सपोर्ट गर्नुभएको छ, घरपट्टिबाट त अरू कसैले पनि छैन।
घरपट्टि चाहिँ तपाईँले फोन गर्नुभएको छैन यसरी चाहिँ छोरा हरायो, श्रीमान चाहिँ हरायो भनेर तपाईँले जानकारी त गराउनु भएको छ होला नि?
सबैलाई गराएको, त्यहाँनिर आउनु भएको छ भनेर सबैलाई सोधेको, आएको छैन भनेर भन्ने। अनि देवरले चाहिँ अनि थर्काउनै खोज्ने, मेरो दाइ त तपाईँले गर्दाखेरि हराएको हो भनेर भन्ने, उ गर्ने। अनि के अरे पैसा पनि छैन, खानालाई पनि छैन भन्दाखेरि त ठिक्क पऱ्यो भन्ने, त्यस्तो त्यस्तो शब्द गर्नुहुन्छ मलाई।
त्यो भन्दा त तपाईँलाई साह्रै गाह्रो हुन्छ होला नि, तपाईँलाई साह्रै दुःख लाग्छ होला नि, एकल हुनुभयो अब त।
हजुर, साह्रै दुःख लाग्छ नि, अब दुःख लागेर नि के गर्नु, यस्तै हो।
तपाईँ चाहिँ मोमो पसल चाहिँ खोलेर बस्नुभयो भन्नुभयो होइन, कहाँनिर छ, कसरी अहिले पसल चाहिँ खुल्ला छ कि छैन, अहिले के भइरहेछ पसल?
हजुर। अहिले त बन्द भइसक्यो, आज 4-5 दिनै भइसक्यो बन्द भएको। उहाँबाट आएर मैले कति 9-10 दिन बसेँ, आएर गाउँबाट आएर 9-10 दिनपछि चाहिँ अनि एउटा बहिनी थियो साथी, अनि बहिनीलाई अब दिनमा 300 दिएर भए पनि आफूलाई अलिकति हुन्छ कि भनेर चाहिँ मैले गाडामा व्यापार चाहिँ गरेको थिएँ। अब बन्द भएको चाहिँ 3-4 दिन भयो। त्यसै गरी बाबुलाई खानु दिने, अब कोठा भाडा तिर्ने, 5 महिना कोठा भाडा नतिरिकन गएको, अनि त्यस्तै त्यस्तै गरेर तिरेर अहिले चलाइरहेको छु।
दुईजनाकै हो मोमो पसल कि श्रीमानले अर्कै काम गर्नुहुन्छ?
हजुर, हामी होइन, पहिला त दुवैजना मिलेर गाडामा काम गर्थ्यो, अहिले उहाँले छोडेर जानु भइसकेपछि नि म एक्लै बहिनी राखेर गरिरहेको छु।
कति दिन भयो तपाईँको श्रीमान चाहिँ त्यसरी छोडेर जानुभएको ठ्याक्कै?
छोडेर जानुभएको त यो साउनको 12 गते 1-2 महिना भइसक्यो।
तपाईँलाई चाहिँ के भनेर जानुभएको थियो त्यो दिन, केही याद छ? त्यो जाने दिनमा केही
जाने दिनमा त यस्तो भनेको थियो, अब त्यो दिन बिहान शनि त्यो कति कति असारको 12 गते शनिबार थियो है, शनिबार थियो। अनि त्यहाँ के अरे तँलाई म छोडिदिन्छु भनेर भन्ने, अनि त्यस्तै त्यस्तै कुरा गरेको थियो राति दिन। अनि तर अनि मलाई छोडिदिनु भयो, अब तपाईँको पनि दुईजना मान्छे राख्नु, मेरो पनि दुईजना मान्छे राख्छु, छोडिदिनु भयो, त्यस्तै कुरा गरौँ न भनेर भन्दाखेरि त नि अनि त्यो मेरो मान्छे नै बोलाउनु पर्दैन, तेरो मान्छे नै बोलाउनु पर्दैन, तर म गएपछि सिद्धि गर्ने भनेर भने। अनि त्यहाँबाट अनि पुलिस चौकी गएको थियो, कालीमाटी पुलिस चौकी। अनि कालीमाटी पुलिस चौकी जाने बेलामा अनि ऊ पनि गएको, बाबुलाई हालेरै गयो, बाइकमा बाबुलाई हालेर गयो, म हिँडेरै गएको। अनि कालीमाटी चौकीमा गएर त अनि हामी डिभोर्स गर्न आएको भनेर सिधै भने कि अनि कालीमाटी चौकीमा अनि पुलिसकोमा अनि सिधै म डिभोर्स गर्न आएँ नि। अनि पुलिसले चाहिँ के भनेर हकार्नु भयो भने डिभोर्स यहाँ हुन्छ, अदालतमा हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि पहिलाको केस हेर्ने दाइ हुनुहुन्न रहेछ क्या, मेरो केस हेर्नु भएको थियो पहिला। अनि त्यही कुरामा अनि तर नि दाइ हुनुहुँदो रहेछ, अनि एकछिन आउनुहुन्छ होला भनेर पर्खिरहेको थियो म चाहिँ। अनि बाबु लिएर कतिखेर भागिसकेछ थाहा छैन। अनि हतार हतार अनि माइल दाइ आइसक्नु भएको रहेछ, मेरो माइल दाइ चौकीमा। अनि तर अनि त्यो कोठामा गएको छ कि दाइ जाउँ भनेर हतार हतार दाइको बाइकमा चढेर अनि कोठामा जाँदाखेरि ऊ पर्समा सबै थोक हालेर त्यो लाल पूर्जादेखि लिएर पैसादेखि लिएर सबै हालेर रेडी भएर बच्चालाई लुगा समेत लगाउनु भ्याइसकेको रहेछ। अनि हजुर ए बाबुलाई।
यही बाबुलाई
अनि तर अनि बाबु चाहिँ लान पाएन। अनि अघि चौकी हिँडेको मान्छे किन फिर्ता आउनु पऱ्यो, त्यो चौकी हिँड्नु भनेर भनेको थिएँ मैले। अनि त्यहाँबाट अनि चौकी हिँड्नु भनेपछि त अनि चुप्पो लाएर बाइक चढ्यो। बाइक स्टार्ट गरेपछि त अनि म भक्तपुर गएँ भनेर रन्केर भागेको। त्यहाँदेखिबाट सम्पर्क विहीन, कता छ के छ केही थाहा छैन।
यस्तो हुनुमा तपाईँको पनि त केही गल्ती थियो होला नि।
अब मेरो गल्ती त अब के हुनु, अब ऊ बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर हिँडेर आएपछि म कराउँथ्यो। अनि त्यही न्युमा झगडा पर्ने हो, त्यति हो। यस्तो घर व्यवहार र पैसाको न्युमा यताउता केही झगडा पर्दैन, खालि केटीको न्युमै हो।
तपाईँले शङ्का मात्र गर्नुभएको त होइन नि, होइन श्रीमानलाई तपाईँले देख्नै भयो प्रत्यक्ष अरू कोही महिलासँग लाग्नु भएको?
अँ प्रत्यक्ष नै हो, प्रत्यक्ष देखे पनि। अनि मैले चाहिँ एकचोटि देखेको, दाइ र भाइले एकचोटि, अनि भतिजाले दुई तिनचोटि नै देखेँ।
कतिचोटि देख्नुभयो तपाईँ?
तपाईँले केही भन्नु भएन?
मैले भनेको अब त्योसँग किन हिँड्नु भनेर, म हिँड्दिनँ हिँड्दिनँ भन्ने। अनि त्यहाँबाट अनि पछि फेरि हिँड्ने।
पछि चाहिँ हिँड्ने।
ती लेडिजसँग तपाईँ भेट्ने केही कुराकानी गर्ने केही प्रयास गर्नु भएन?
अनि
अँ कोठा नै थाहा थिएन, मान्छे कहाँको भने पनि थाहा थिएन। एकचोटि फोटो देखाउँदै गएको चाहिँ थियो। अनि फोटो देखाउँदै जाने बेलामा चाहिँ अब रात परिसकेको थियो। राति अब अर्कै केस लाग्ला अर्काको घरभित्र पस्नलाई भनेर अनि त्यतिकै फोटो देखाएर यहाँ बस्छ भनेर कोठा चाहिँ पत्ता लगाएर आएँ। भोलिपल्टतिर चाहिँ फेरि गएन, अब मान्छे बुढो रहेनछ त्यहाँनिर, बाइक रहन्छ भनेर अनि त्यतिकै फर्केर आएको। लास्टमा त अब त्यहाँबाट पनि थाहा पायो भनेर उनीहरू त्यहाँबाट पनि कोठा सरिसकेको रहेछ।
यो बाबुले कहिले बाबु खोज्दैन?
बाबा त अब खोज्दैन पनि अहिले त, पहिला पहिला त बाबा बाबा भन्थ्यो, बाबाले वास्ता नगरेर नै होला नखोजेको।
भनेपछि बाबु चाहिँ पनि केही चाहिँ बोल्न सक्छ होइन?
हजुर यहाँ
बाबुको विषयमा बाउलाई चाहिँ खोजेर बाबुले चाहिँ कहिले दुःख मन गर्ने, बाबालाई खोज्ने, अलिकता बाबा कता गयो भनेर कहिले चाहिँ भन्नु हुँदैन बाबुले चाहिँ?
अस्ति नैतिर त भन्थ्यो बाबा कहाँ जानुभयो मम्मी भनेर भन्थ्यो। अनि मैले गाउँमा छ भनेर भन्थ्यो। अनि अब हजुर
तपाईँले ढाँटेर राख्नु भएको छ बाबु। बाबु
बाबु बोल बोल न सर, बोल न बोल बोल त।
बोल्नुहुन्छ?
बाबुको नाम के हो?
बाबुको नाम के हो?
सिजन।
सिर्जन हो। बाबा कहाँ जानुभएको छ बाबु?
सिजन। बाबा।
हजुर हजुर,
गाउँमा। गाउँमा।
गाउँमा।
गाउँमा जानुभएको छ।
भेट्न मन लागेको छ कि छैन?
बाबाको याद आउँछ? बाबालाई के भन्नुहुन्छ बाबुले?
बाबाले के भन्ने रे?
भेटौँ भेटौँ भन्नुहुन्न बाबालाई? बाबा कहाँ हुनुहुन्छ भन्नुहुन्न बाबुले? अनि तपाईँको श्रीमानको फोटो पनि हेरौँ न, अलिकति जुम गरिदिनु है यता। तपाईँहरू एउटै थरको हुनुहुन्छ है?
हजुर हजुर।
श्रेष्ठ नै हुनुहुन्छ। भनेपछि तपाईँ र नि हाम्रो शर्मा चाहिँ एजमा चाहिँ अलिक डिफ्रेन्ट हो कि
होइन, सँगैको हो।
सँगैको?
हजुर।
कति वर्ष हुनुभयो अहिले तपाईँ?
म 24।
24। उहाँ सर पनि 24 हो।
हजुर।
भनेपछि बिचमा तपाईँलाई फोन गर्ने यताउता म यता छु वा यसरी बसिरहेको छु भनेर सम्पर्क गर्नु भएको छैन तपाईँहरूलाई कुनै कुनै दिन?
छैन।
छैन है।
हजुर।
हुन्छ नि दिदी, अब यसरी अब तपाईँहरू त भागी विवाह भयो, लभ म्यारेज जस्तो भनौँ, अब यसरी बिहे गरेर ल्याएपछि अहिले अनि यसरी छोड्दाखेरि अनि तपाईँलाई चाहिँ कुनै बेला दुःख फिल लाग्दैन?
दुःख फिल लाग्छ नि, कति लाग्छ। अब एक्लै बस्नु परेको छ कोठामा, बच्चा छ, दुःख लाग्छ, कति रुन्छु। अब रुँदा रुँदा पनि आँखा कमजोरी नै भइसक्यो।
अनि तपाईँलाई यहाँनिर एक्लै बस्दै हुनुहुन्छ, खानाको नि समस्या होला होइन? अब तपाईँको व्यापार व्यवसाय छैन, कोरोनाले एकातिर सबैतिर कोरोनाको प्रभाव छ, यो भइरहँदा चाहिँ खाना बस्नको व्यवस्थाहरू चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले?
अब खाना बस्नको त अस्ति व्यापार गरेको अलिअलि थियो, अब त्यो पनि अब सिद्धिनै लागिसक्यो, अब गाह्रै छ।
श्रीमानलाई केही अब तपाईँको पनि अपेक्षा होला हुन त, त्यो म एकैछिनमा सोध्छु, श्रीमानलाई केही भन्न चाहनुहुन्छ? उहाँले पनि हेरिरहनु हुनुहुन्छ होला पक्कै पनि कहीँबाट, उहाँलाई केही भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँको केही छ मनमा त्यस्तो, तपाईँले चाहिँ उहाँलाई भेट्न नपाएर चाहिँ भन्न नपाएको, तर तपाईँलाई भन्न मन लागेको केही छ श्रीमानलाई भन्नुपर्ने?
भन्न पर्ने त अब धेरै छ नि, त्यत्रो त्यत्रो ऋण गरिरहेको छ, अब फाइनेन्सबाट मलाई टर्चर दिइरहेछ।
श्रीमानलाई नै तोकेर भनिदिनु।
हजुर, अब फाइनेन्सको लोन छ, लोन तिर्न आउनु पऱ्यो। अब अरूको ऋण पनि छ, ऋण कसरी तिर्ने उ गर्ने आफ्नो हातमा छ। अब म गर्न सक्दिनँ, अब आफूलाई त कमाएर खानु सक्ने क्षमता छैन। अब पहिला अब तपाईँले त्यस्तै तिर्नु सक्छ भनेर ल्याएको ऋण अब कसरी तिर्नुहुन्छ, तपाईँ आफै आएर अब अरूलाई अब कसरी मन बुझाउनु सक्नुहुन्छ आएर बुझाइदिनु भन्छु, त्यति नै।
ऋण चाहिँ के को लागि लिनुभएको थियो
जग्गा किनेको थिएँ भक्तपुरमा, त्यसकै लागि ऋण लिएको थियो, अहिले पनि छ त्यो जग्गा,
अहिले पनि छ वा जग्गा चाहिँ कसको नाममा छ?
उसकै नाममा छ। मेरो त नागरिकतै बनाइदिएको छैन, अब मेरो नाममा त
दिदी? अब यस्तो भयो होइन, अब तपाईँ मिडियामा आइसक्नु भएको छ, भोलि उहाँले होइन गल्ती भयो मबाट, अब म फेरि श्रीमती र मेरो छोरा हो म स्वीकार्छु भनेर तपाईँसँग माफी माग्नुभयो भने तपाईँ के उहाँलाई माफ दिनुहुन्छ?
हजुर। माफ दिनुभन्दा नि पहिला पनि कतिचोटि माफ दिइसकेको हो होइन। म हेर्छु भन्दै आउँदै कुट्दै गर्ने, अब राम्रो गर्छु भन्दै आउँदै कुट्दै गर्ने, त्यस्तो चाहिँ गऱ्यो भने चाहिँ म बस्न सक्दैन। अब म यहीसँग बस्छु, यसलाई नै राम्रो गर्छु भनेर राम्रैसित राम्रै हिसाबले काम गऱ्यो भने चाहिँ स्वीकार्न सक्छु, नत्र त्यस्तो अब पाल्छु भन्दै आउँदै कोठामा आउँदै टर्चर दिँदै गऱ्यो भने त म बस्न सक्दिनँ।
लकडाउनको समय छ, चारैतिर कोरोनाको प्रभाव छ, अब सबैलाई चाहिँ बाँच्न समस्या छ। अब तपाईँको पनि धेरैचोटि चाहिँ तपाईँले मुद्दा मामिला गरिसक्नु भएको छ, प्रशासन प्रहरीमा गइसक्नु भएको छ, तर तपाईँले न्याय पाउनु भएन भन्नुभएको छ। अब हामीलाई तपाईँले बोलाउनु भयो होइन, तपाईँको अपेक्षा चाहिँ के हो खास? हामीले चाहिँ के चाहिँ गरिदिनु पर्यो, चाहिँ हामीले के चाहिँ कुरा चाहिँ राखिदिनु पर्यो आम दर्शक सामु, यो बताइदिनु न तपाईँले, तपाईँको अपेक्षा के हो खास हामीलाई बोलाउनुको चाहिँ?
अब मेरो अपेक्षा भनेको अब ऊ भागेर हिँडिरहेछ, कन्ट्याक्टमा आओस्, ऋणहरू तिरोस्, अनि अब नागरिकता बनाइदियोस्, अब बच्चाको जन्मदर्ताहरू नागरिकताहरू बनाइदियोस्, बेदर्ता गरिदियोस्, त्यति नै हो मेरो त अपेक्षा भनेकै। अब नागरिकताहरू बनाइदिन मान्दैन, जतिखेर बनाइदियो भन्दा पनि नमानिरहेछ। त्यही भएर अब तपाईँहरूले अब केही सहयोग पायो भने मेरो नागरिकताहरू बन्छ कि भन्ने आशा चाहिँ छ।
तपाईँ यसरी मिडियामा आएर अलरेडी एक दुईवटा मिडियामा आइसक्नु भएको छ होइन, त्यो भिडियो हेरेर चाहिँ यो श्रीमान अनि यो केटीलाई चाहिँ तपाईँको श्रीमान अनि केटीलाई हामीले देखाएको छौँ भनेर कोही सम्पर्कमा आउनु भएको छ?
एक दुईजना चाहिँ आउनु भएको छ, अब भक्तपुरमा बसेको छ भन्ने खबर आएको थियो, बसेको अब एक हप्ता जति भयो सरेको, हिजो अस्ति नै थाहा पाएको भए म समाउँथेँ भनेर चाहिँ एउटा दाइले फोन गर्नु चाहिँ भएको छ। अहिलेसम्म पत्ता त खासै लागेको छैन।
प्रहरी प्रशासनमा जानुभएको छैन तपाईँ?
प्रहरी प्रशासन त कतिचोटि गइसक्यो, गएर पनि
अहिले पछिल्लो अवस्थामा चाहिँ श्रीमान चाहिँ अहिले हराउनु भयो भनेर चाहिँ तपाईँ जानुभएको छैन?
गइसक्यो कतिचोटि।
जानुभएको छ?
कल डिटेल निकाल्न लगाएको, अब कल डिटेलै अब यो 1.5 महिना भइसक्यो कल डिटेल निकाल्न लगाएको नि, अहिलेसम्म निकालिदिएको छैन कल डिटेल पनि।
फोन नम्बर चाहिँ के छ अहिले? स्विच अफ छ तपाईँको श्रीमानको?
स्विच अफै हो, वैशाखसम्म चलाएको थियो, त्यही भए पनि कल डिटेल निकाल्दा अलिक पत्ता लाग्छ कि भने कल डिटेलै निक्लेको छैन।
श्रीमान चाहिँ कहाँ गएर बसे जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? खासमा तपाईँलाई केही यसो थाहा हुन्छ नि, आफ्नो श्रीमान भइसकेपछि त यहाँ गयो होला, यसरी यता हुनुहुन्छ होला जस्तो लाग्दैन?
अब कन्ट्याक्ट बिनै छ, अब कता गएर बस्यो, अब कोठा लिएर अब त्यो केटीसँगै छ होला भन्ने चाहिँ आशंका चाहिँ लागेको छ।
त्यो तपाईँको भ्रम मात्रै भएर होइन, श्रीमान कतै गएर चाहिँ कुनै अब मेरो श्रीमतीलाई पाल्छु छोरालाई हेर्छु भनेर के दुःख गरेर काम गर्दै पनि हुनसक्छ नि।
होइन, त्यस्तो होइन, त्यो दुःख गरेर काम गरेर पाल्छु भन्ने मान्छे भएको भए त मलाई त्यत्रो लकडाउनमा हुँदाखेरि नै अब पैसा दिने, छोराले बाबा भन्दा सुद्धा नबोल्ने मान्छेले अब त्यस्तो सोच लिएर हिँड्छ होला त। अब केटीसँग लागेर कतिचोटि पिटे खाइसकेको, कतिचोटि नै मैले कति दुःख पाइसकेको हो क्या, त्यही भएर नि हो, नत्र मलाई यो मिडियामा आएर बोल्न बाध्यता त थिएन मलाई।
धेरै दुःख पाउनुभयो तपाईँ।
हजुर, धेरै दुःख पाएर हो, कता कता जान्छु के गर्छु कसरी नै नभएर बाध्यता भएर आफ्नो इज्जत कसरी कसले चाहिँ फाल्नु मन छ भन्नु त। मलाई यस्तो मिडिया अगाडि आएर बोल्नु मन थियो र मलाई।
बहिनी नरुनु होला,
तपाईँको त खास गरी लभ गरेर नै विवाह भएको हो, अहिले चाहिँ तपाईँलाई यस्तो यो पछुतो चाहिँ कसरी हुन पुग्यो त?
लभ गरेर विवाह गरे पनि यस्तो हो नि त, अब बिहे गरिसकेपछि पनि दाइहरूसँग अब रिसिपी लिन खोज्ने, माइती जानु नदिने, दाइहरूकोमा गएर आए पनि त किन गएको तेरो दाइले सिकायो होला नि यस्तो यस्तो भन्ने। अनि आफ्नो माइती जानलाई त मन लाग्छ, मम्मी बुवा भेट्नलाई मन लाग्छ, जाँदाखेरि त्यति त्यति न्युमा झगडा पर्ने थियो।
श्रीमानको केही कुरा बुझ्ने त तपाईँले मौका पाउनुभयो होला नि त, लभ परेर विवाह भइसकेपछि त होइन?
हजुर,
अनि त्यो भइसकेपछि त तपाईँले थाहा पाउनुभयो होला उहाँको बानी बेहोरा, अनि मात्र विवाह गर्नुभयो होला नि त।
बहिनी नरुनु होला, नरुनु।
बुझ्नुभन्दा नि पहिला अब दिदीको त्योहरू हो एक दुईचोटि देखेको, अब सानै उमेर थियो, अब फकाउने यस्तो गर्छु उस्तो गर्छु, तिमी आएन भने मर्छु यताउता भनेर नि बिहे गरे हो। खासै त्यस्तो घुलमिल भएर बिहे गरे पनि होइन, दाइहरूले छुटाउने भनेर कालीमाटी चौकीमा नि लगेको। अनि म मेरै बुढो हो भनेर दाइहरूसँग नि म नराम्रो नि भएको थिएँ एकचोटि। म मेरै बुढो हो, म यहीसँग जिन्दगी काट्छु, एकचोटि गइसकेपछि केटी मान्छेको इज्जत हुन्छ भनेर म त्यहीसँग बस्छु भनेर चाहिँ बस्या हो। खासै राम्रो त बिहे गरेर देखेबाट नि खासै नराम्रो के अरे नराम्रो त छ। अब आफ्नो बुढा हो, अब बिहे गरिसक्यो, बच्चा यत्रो भइसक्यो, राम्रै गरेर खान्छु भनेर चाहिँ हो क्या यस्तो गरेको। अब उसले नि यस्तो गरेर हिँड्छ भने अब म के गरौँ।
अब कसरी अगाडि बढ्नुहुन्छ? अब प्रहरी प्रशासनले खोज्दा पनि भेटिएन। अब पक्कै तपाईँको श्रीमानले कहीँबाट हेर्दै हुनुहुन्छ भने पक्कै तपाईँलाई केही हामीसँग पनि तपाईँलाई केही यस्तो चाहिँ भन्न मन केही लाग्छ भने पक्कै हामीलाई सम्पर्क गरिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछौँ। र हाम्रो फोन नम्बर डिस्क्रिप्सनमा रहेको छ। र उहाँलाई चाहिँ के कारणले छोड्नुभयो र अहिले तपाईँलाई प्रहरीले पक्कै खोजिरहेको छ। प्रहरीमा चाहिँ तपाईँको मुद्दा दर्ता भइसकेपछि पक्कै पनि तपाईँ ढिलो चाँडो चाहिँ प्रहरीको फन्दामा पर्नुहुन्छ। त्योभन्दा अगाडि नै तपाईँले आफ्नो घर परिवार मिलाइदिनु भयो भने पक्कै घरमा सबैको झगडा हुन्छ पक्कै पनि, र तपाईँले मिलाइदिनु भयो भने पक्कै चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ पक्कै पनि। र हामीले यता कता यस्ता भिडियोहरू पनि लिने गर्छौँ। र केही छ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँलाई आफूलाई भन्न मन लागेको अन्य कुराहरू पनि केही छन् तपाईँलाई जुन चाहिँ श्रीमानलाई भन्न छ, प्रशासनलाई भन्न छ, तपाईँको मनमा दबिएर रहेको कुरा चाहिँ बताइदिनु न हामीलाई अन्त्यमा।
अन्त्यमा त अब सबैजना मिलेर अब एकचोटि भेटाउनु पर्यो होइन। अब उसको मनमा के छ, अब मिलाएर राख्ने हो कि डिभोर्स गर्ने हो कि, अब यस्तो तर पारेर त राख्नु पाउँदैन। जसरी भए पनि अब के अरे मसँग बस्नु मन छैन भने डिभोर्स चाहियो। अब केही गरेर ल्याएर मिलाएर राख्छु भन्यो भने मलाई बाबुको जन्म दर्ता, मेरो नागरिकताहरू बनाइदिनु पर्यो, बस त्यति नै हो। अब बच्चाको लागि हेर्नु पर्यो, मेरो लागि नहेरे पनि म त पहिलादेखि दुःख गरे हो, अहिले पनि दुःख गरेर खान्छु। म एउटालाई त जसरी भए पनि मेरो ज्यान म आफै पाल्न सक्छु, बच्चालाई हेर्नु पर्यो, अनि त्यति नै हो।
हरेस नखानु होला भन्न चाहन्छु बहिनीलाई पनि। तपाईँ एकदम मेहनती पनि हुनुहुन्छ, पक्कै अहिले लकडाउनको समय छ, अलिकति गाह्रो साह्रो सबैतिर छ, पक्कै तपाईँ पनि सम्हालेर रहनु होला।
हस्,
र जुन हामीलाई यदि तपाईँको श्रीमानले सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई चाहिँ भेटाउने प्रयास गर्नेछौँ र पक्कै हामीले सकेको सहयोग पनि गर्नेछौँ। नआत्तिनु होला यही भन्न चाहन्छु। कति पढ्नु भएको छ तपाईँले? पढ्नु भएको छ पढ्नु भएको छैन?
पढाएको छु, एसएलसीमा 3 विषय लाग्यो।
ए एसएलसीमा 3 विषय पास हुनुभयो नि?
हजुर, अनि पछि पढेन।
हुन्छ, ढुक्कले बस्नु होला, नआत्तिनु होला है त।
तपाईँलाई चाहिँ अनि तपाईँको श्रीमानले चाहिँ टर्चरहरू दिने काम गर्नुहुन्थ्यो कि हुन्थेन?
टर्चरहरू त दिइरहने हो, ऊ बाहिर केटीहरूसँग हिँड्ने अनि म यस्तो गरेर हिँडेर आएको, तैँले गर्न सक्छस् के, त्यस्तो त्यस्तो नै एक्सनै लिनुहुन्थ्यो मसँग त जहिले पनि।
कुटपिट पनि हुन्छ।
कुटपिट पनि त धेरै हो, म त हस्पिटल कतिचोटि गएको, यस्तो आँखा नै अहिले कस्तो कमजोरी भएर अहिले एकछिन रोयो भने पनि आँखा दुखेर कस्तो हुन्छ, पहिला नै फेसमै बढी हानेर नै हो यस्तो कमजोरी बनाइदिएको।
अनि फाइनेन्सहरूको ऋण छ अनि घरमै माग्न आयो भन्ने कुरा गर्नुभएको थियो होइन अघि हामीलाई अफलाइनमा, त्यो चाहिँ खासमा के हो?
हजुर। अब फाइनेन्समा उसको लोन निकालेको, अरूलाई तिर्नु भनेर लोन निकालेको, अब घरमै आएर अब टर्चर दिने, अब के अरे अरू ऋण लिएको मान्छेहरूले पनि कोठामै आएर टर्चर दिन लागिसक्यो। अब म कसरी तिरौँ? अब ऊ जसरी हुन्छ आएर अनि तिर्नु के, जसरी भए पनि आएर तिर्नु भन्छु, त्यति नै हो।
हस्।
जसरी भए पनि आएर तिर्नु।
हस्, धन्यवाद तपाईँलाई, नआत्तिनु होला है त।
हस् हस्, धन्यवाद, हस्।